मलाई खालि एउटा कुरा लागेको छ, तपाईँहरूले यो व्यवस्था त गर्नुभयो, यो व्यवस्थाले अब ट्राफिक रुल उल्लङ्घन अलि बढ्ने हो कि? किनभने पहिला बग्गी खान जानु पर्थ्यो, लाइन लाग्नु पर्थ्यो, कहिले घाम हुन्थ्यो, कहिले पानी हुन्थ्यो, कहिले जाडो हुन्थ्यो, त्यसपछि गएर भौतिक रूपले क्लास लिनु पर्थ्यो। अब यसो लाज पनि लाग्ने, अनि त्यहाँ क्लास लिन गएको बेला चारजना साथीहरू भेटिए भने क्लास लिन आउनु पर्यो, किन त भन्दा मापसे गरेको बेला ट्राफिक पुलिसले समातेर क्लास लिन आउनु पर्यो भने लाज पनि हुने, त्यो कुरा पनि दिमागमा भएर अलि उल्लङ्घन कम हुने। अब त क्लास लिए पनि त अनलाइनबाट लिउला, कसैले थाहा पनि पाउँदैन, के पनि हुँदैन, के गर्ने भनेर अलिकता बढ्ने खतरा पनि हुनसक्छ है। त्यसको अर्थ यो एप्लाई नगर्नुहोस्, फेरि पुरानैमा भौतिक रूपले क्लास लिनुहोस् भन्ने होइन, तर ट्राफिक प्रहरीका साथीहरूलाई, भाइहरूलाई एउटा चुनौती थपियो, यसले अलिकता उल्लङ्घन हुने घटना बढ्न सक्छ, त्यसकारण तपाईँहरूको काम थोरै बढ्ने भयो। अब झन् सचेत भएर झन् राम्रोसँग हेर्नुहोला। त्यसो भए हुनाले मलाई के लाग्छ भने यो के गर्न सकिन्छ, तपाईँहरू थोरै सल्लाह गर्नुहोला। यो के अरे अनलाइन क्लास त लिने, यसको फिस अलिकता बढाएर जान सकिन्छ कि सकिँदैन नियमले कानुनले, त्यतातिर पनि थोरै सोच्नुहोला, किनभने सुविधा पनि दिने हो, त्यसमा कुनै दुविधा छैन। त्यसकारण त्यतातिर पनि सोच्न जरुरी छ, त्यसलाई चाहिँ त ख्याल गर्नुहोला। ट्राफिक व्यवस्थापन राम्ररी गर्नुहोला। र मैले भने जनतालाई, नागरिकलाई केन्द्रमा राखेर हामीले सेवा दिनुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
प्रहरीलाई हामी सबै किसिमले प्रविधि भित्र्याउँदैछौँ, प्रविधिमा हामी प्रविधिको प्रयोग गर्दैछौँ। प्रविधिको प्रयोग कहिलेकाहीँ जोखिमपूर्ण हुन्छ, योभन्दा पहिलाको एउटा कार्यक्रममा म यहाँ बोलिसकेको छु, कहिलेकाहीँ प्रविधिको प्रयोगले थप जोखिम, थप जटिलताहरू निम्त्याउँछ। त्यसकारण प्रविधिको प्रयोग गर्दा पनि अत्यन्त सचेत भएर प्रविधिलाई राम्रोसँग बुझेर र अरूलाई पनि बुझाएर गर्नुपर्छ। अहिले तपाईँहरूले जुन काम गर्नुभयो यो सराहनीय छ, प्रशंसनीय छ, राम्रो छ। यसलाई चाहिँ त राम्रोसँग निरन्तरता दिनुहोला र नागरिकलाई सुविधा दिने कुरा, अनलाइनबाटै क्लास लिने कुरा यो राम्रो कुरा हो। यसलाई चाहिँ त राम्रोसँग लागू गरेर अगाडि बढ्नुहोला। यो नेपाल प्रहरीको इतिहासमा प्रविधि प्रयोग गर्ने कुरामा एउटा नयाँ आयाम भएको छ, राम्रो भएको छ। यसलाई राम्रोसँग चाहिँ प्रयोग गर्नुहोला भन्दै यो जुन कार्यक्रम आज तपाईँले प्रारम्भ गर्नुभयो, प्रविधि मैत्री ओरिएन्टेसन प्रोग्राम अथवा प्रविधिबाट नै अनलाइनबाट ओरिएन्टेसन गर्ने जुन गर्नुभएको छ, यसको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।